This is Lal Entertainment.
सामाजिक सञ्जालमा रातो नम्बरको आतंक फैलाउने गायिका प्रसन्ना पाण्डे र गायक दीपक बराइलीलाई प्रहरीले पक्राउ गरेको छ। मोबाइल प्रयोगकर्तालाई रातो नम्बरबाट फोन आउने र त्यसले स्वास्थ्यमा गम्भीर जोखिम हुने भन्दै विशेष गरी फेसबुक र ट्विटरमा प्रचार गर्ने उनीहरूलाई पक्राउ गरेको हो। बराइलीले रातो नम्बर उसैले क्रिएट गरेको सीआईबीले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। यसैबीच डीआईजी नवराज सिलवालले यस्तो भ्रममा नपर्न सबैमा अनुरोध गरेका छन्। गुगल प्ले स्टोरमा गएर यस्तो जसले पनि बनाउन सक्छ, सिलवालले भने फन्ट कलर एप्स डाउनलोड गरेर जुनसुकै नम्बर पनि यस्तो देखाउन मिल्छ। यसअघि झापा घर भएकी पप गायिका प्रसन्ना पाण्डेले सोमबार आफ्नो फेसबुक एकाउन्टमा एक रातो नम्बरबाट कल आएको र सबैलाई सतर्क रहन भन्दै स्ट्याटस अपडेट गरेकी थिइन्। उनले उक्त स्ट्याटसमा आफ्नो मोबाइलको रातो नम्बरबाट कल आएको र स्क्रिनसट गरिराखेकी थिइन्। अहिले डिलिट गरिसकेको छन्। केही दिन यता रातो नम्बरबाट फोन आएमा खतरा हुने हल्ला चलिरहेको बेला गायिकाले नै यस प्रकारका स्ट्याटस सेयर गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीमाथि अनुसन्धान थालेको थियो। रातो नम्बरबाट दुर्घटना भएको र मानिसको समेत मृत्यु भएको समाचार फैलिएको छ। तर यसरी फैलाइएका हल्ला पूर्ण रूपमा गलत र भ्रामक मात्र रहेको भन्दै दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले खण्डन गरिसकेको थियो। प्राधिकरणका अनुसार अहिलेसम्म रातो नम्बरबाट फोन आएको र त्यसबाट दुर्घटना भएको कुनै किसिमको जानकारी प्राप्त छैन। प्रयोगकर्तामा त्रास फैलाउने उद्देश्यसहित सामाजिक सञ्जालमा फैलिएका विषय भ्रम मात्र रहेको र यसलाई विश्वास नगर्न सुझाव छ। यो खबर हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.